हेलो हजुर नमस्कार। मैले आज हजुरलाई एउटा बाल्टीको ढक्कनबाट गमला बनाउन सिकाउँदैछु। मसँग एउटा बाल्टीको ढक्कन छ, यसबाट गमला कसरी बन्छ त? तपाईँलाई सुन्दा आश्चर्य लाग्यो होला, यो ढक्कनबाट गमला कसरी बन्छ, होइन होला भन्नुहुन्छ होला। तपाईँले एउटा त्रिकोण आधारमा ठ्याक्क तिनवटा प्वालहरू पार्नुपर्छ, जस्तो तरिकाले मैले पारेको छु। त्रिभुज बनाएर अनि कुना कुनामा ट्याक्क प्वालहरू पार्ने। प्वालहरू यो बोतलको यो बिर्कोको डिजाइनको प्वालहरू पार्नुपर्छ। अनि यसको लागि तिनवटा बोतल चाहिन्छ। मसँग तिनवटा बोतल छन्, सेम साइजको सेम बोतलहरू है। सानो ठुलो भयो भने पनि तपाईँको के हुन्छ भन्दाखेरि खुट्टा मिल्दैन। अनि यो बोतलमा मैले भित्रपट्टि बालुवा भरेको छु, यस्तो तरिकाले बालुवा भरेको छु, यो देख्न सक्नुहुन्छ। यो बालुवा किन भरेको भन्दा हजुर यो बालुवा नभर्ने भने हलुङ्गो हुन्छ।
आमा आमा।
अलि हलुङ्गो भएपछि तपाईँको यो पल्टन्छ के, अनि बालुवा भऱ्यो भने पल्टिँदैन।
पाएको काम गरेको।
नपल्टेपछि के हुन्छ भन्दा पाएको हुन्छ। अब यसलाई के गर्ने, यहाँ हेर्नुहोस् है। अब यसलाई यसमा फसाउनु पर्छ, यसरी फसाइयो, ठिक छ, गयो। अनि मसँग यसैको बिर्को छ है, यसैको बिर्कोले के गर्ने हो, यो बिर्को हेर्नुहोस् है, यसैको बिर्को, यसले चाहिँ यसलाई टाइट गरिदिने यसरी, ठिक छ। यो नट जस्तो भयो होइन। यस्तै गरी तपाईँले अर्को पनि गर्नुहोस्, अर्को पनि फसाउनुहोस् यसरी, अनि यसको बिर्कोले यसलाई पनि टाइट गरिदिनुहोस्, ठिक छ। अब दुईवटा भइसक्यो। अब मसँग तेस्रो, यसलाई पनि यस्तै गरी फसाउनुहोस्, यसरी फसाउनुहोस्, अनि गएर यो बिर्कोले यसरी टाइट गरिदिनुहोस् है। ल हेर्नुहोस् है, मसँग यी एउटा स्ट्यान्ड तरिकाले एउटा गमला, एउटा तपाईँसँग एउटा स्ट्यान्ड बन्यो क्या, स्ट्यान्ड बन्यो, ठिक छ, बन्यो नि। अनि यसपछि हजुरसँग एउटा प्यारो राम्रो फुल छ मसँग, कति प्यारो फुल छ है, देख्न सक्नुहुन्छ। यो फुललाई चाहिँ ट्याक्कै यसमाथि सजाउने, देख्नुभयो, ठ्याक्क सजाउने। यो उठाउँदाखेरि फुल पल्टाउन सक्छ किनकि धेरै भारी छ। ल हेर्नुहोस् त, ट्याक्क स्ट्यान्ड। अनि चाहिँ नि यो स्ट्यान्ड हजुरले जहाँ पनि राख्न सक्नुहुन्छ के, ट्याक्क है, कति राम्रो स्ट्यान्ड बन्यो होइन, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, हजुरले फेसबुकबाट हेर्नुभएको छ भने फलो गरिदिनु होला, युट्युबबाट हेर्नुभएको छ भने धन्यवाद, सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।